बुटवल उपमहानगरपालिका र बुटवलका चार व्यावसायिक संस्थाबीच महोत्सव आयोजनाका विषयमा उत्पन्न विवादको समाधान भएपछि रूपन्देही उद्योग संघले यस वर्षको औद्योगिक प्रदर्शनीको तयारी सुरु गरेको जनाएको छ। संघले मंगलबार पत्रकार सम्मेलन गरी चार संस्थाबीच आपसी सहमतिमा विवाद टुङ्गिएकाले प्रदर्शनीको तयारी पुनः सुरु गरेको जनाएको छ। संघले पुस 3 देखि 17 गतेसम्म 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी, कृषि प्रविधि तथा पर्यटन महोत्सव सञ्चालन गर्ने अध्यक्ष कृष्ण पराजुलीले बताउनुभयो। आलो पालो प्रणालीमा चार संस्थाबीच सहमतिका आधारमा सञ्चालन हुने रूपन्देही उद्योग संघका अध्यक्ष कृष्ण पराजुलीले बताउनुभयो।
2053 सालदेखि निरन्तर औद्योगिक प्रदर्शनी आयोजना गर्दै आइरहेकोमा यस वर्ष 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 आयोजना गर्न गइरहेको छ। बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघ यस आयोजनाका संरक्षक रहनेछन्। प्रदर्शनीका मुख्य उद्देश्यहरूमा स्वदेशी उत्पादनको प्रदर्शनी, नयाँ प्रविधिको खोजी, कला र संस्कृतिको जगेर्ना, कृषिको व्यवसायीकरण, पर्यटन प्रवर्धन, युवा उद्यमीलाई प्रोत्साहन, स्वरोजगार सृजना, गोष्ठी र अन्तर्क्रिया। हामी बसिसकेपछि हामी भित्रै एउटा अन्डरस्ट्यान्डिङ निर्माण गऱ्यौँ र यो हामीले नै मिलाएर जानुपर्छ। हामीले धेरै कुराहरू त हामीले हिजोका दिनमा यो क्षेत्रमा गभर्मेन्ट नहुँदा पनि हामी नगरपालिकामा गएर हामीले नै त्यहाँ तपाईँको 52 सयदेखि 62 64सम्म गभर्मेन्ट नहुँदाखेरि पनि हामी राजनीतिक दल, व्यवसाय संस्थाहरू बसेर धेरै कुराहरू निरूपण गरिरहेका थियौँ। त्यस कारण यो समस्या पनि हामी बसेरै हल गर्नुपर्छ भन्ने हिसाबले हामी चारवटा संस्था बस्यौँ। बसिसकेपछि अन्डरस्ट्यान्डिङमा हामी मिलेरै प्रदर्शनी गरौँ, सबैले यसको अपनत्व लियौँ भन्ने हिसाबले हामी अगाडि बस्यौँ र नगरपालिकालाई हामी मिलिसक्यौँ। हामी चारवटा संस्थाले आलो पालो गर्नेमा हामी सहमति कायम गऱ्यौँ। यसका लागि हजुरले नै पालो व्यवस्थापन गरिदिनु भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँहरूले पालो व्यवस्थापन गरिदिनु भयो। यसलाई सहज रूपमा हामी मिल्यौँ। यसमा कुनै त्यस्तो मैले त ठुलो विवाद पनि त्यति देखेको थिएन, मिल्यो। यसलाई तपाईँ सबैजनाको सुझाव, सहयोग, समर्थनले गर्दा यो सजिलैसँग हामीले यसलाई अवतरण गरौँ। यसलाई यति नै भन्न
बुटवल मण्डपमा निर्माणाधीन प्रदर्शनी स्थलमा सञ्चालन हुने प्रदर्शनीमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनका 500 स्टल रहने उहाँले बताउनुभयो।
चाहन्छु। हामी बसिसकेपछि हामी भित्रै एउटा अन्डरस्ट्यान्डिङ निर्माण गऱ्यौँ र यो हामीले नै मिलाएर जानुपर्छ। हामीले धेरै कुराहरू त हामीले हिजोका दिनमा यो क्षेत्रमा गभर्मेन्ट नहुँदा पनि हामी नगरपालिकामा गएर हामीले नै त्यहाँ तपाईँको 52 सयदेखि 62 64सम्म गभर्मेन्ट नहुँदाखेरि पनि हामी राजनीतिक दल, व्यवसाय संस्थाहरू बसेर धेरै कुराहरू निरूपण गरिरहेका थियौँ। त्यस कारण यो समस्या पनि हामी बसेरै हल गर्नुपर्छ भन्ने हिसाबले हामी चारवटा संस्था बस्यौँ। बसिसकेपछि अन्डरस्ट्यान्डिङमा हामी मिलेरै प्रदर्शनी गरौँ, सबैले यसको अपनत्व लियौँ भन्ने हिसाबले हामी अगाडि बस्यौँ र नगरपालिकालाई हामी मिलिसक्यौँ। हामी चारवटा संस्थाले आलो पालो गर्नेमा हामी सहमति कायम गऱ्यौँ। यसका लागि हजुरले नै पालो व्यवस्थापन गरिदिनु भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँहरूले पालो व्यवस्थापन गरिदिनु भयो। यसलाई सहज रूपमा हामी मिल्यौँ। यसमा कुनै त्यस्तो मैले त ठुलो विवाद पनि त्यति देखेको थिएन, मिल्यो। यसलाई तपाईँ सबैजनाको सुझाव, सहयोग, समर्थनले गर्दा यो सजिलैसँग हामीले यसलाई अवतरण गरौँ। यसलाई यति नै भन्न
अवलोकनकर्ताको सहजताका लागि प्रदर्शनीमा छुट्टा छुट्टै 10वटा पेभिलियन रहने उहाँले बताउनुभयो। प्रदर्शनीमा स्वदेशी उद्योगका उत्पादन र प्रविधि मात्र समावेश हुनेछन्। प्रदर्शनीले स्वदेशी उत्पादनलाई उपभोक्तासँग सोझो सम्पर्क स्थापित गराउँदै नयाँ उद्योग स्थापनाका लागि प्रोत्साहन र औद्योगिक सम्भावनाको खोजीमा टेवा पुग्ने अध्यक्ष पराजुलीले बताउनुभयो।
पर्छ नि त। तर हामीले त्यो बिक्री गर्दाखेरि पनि एउटा ट्रेडरले बेच्नुभन्दा सिधै सिधै इन्डस्ट्रियलिस्टले नै त्योभित्र उसले डेमो गर्ने र उसले आउने उपभोक्ताहरूको पनि राय सुझाव लिने र उसलाई के भोलिका दिनमा आफ्नो प्रोडक्टमा के चेन्जेस गर्नुपर्ने छ त्यो पनि राय सुझाव लिने हिसाबले उपभोक्ता र उत्पादकलाई सिधा भेटाउने पुलको रूपमा हामीले यसलाई लिएका छौँ। र हाम्रो त्यो भित्र हामीले तपाईँको नेपाल सरकारको जुन मापदण्ड छ, उत्पादनमूलक उद्योगको मापदण्ड छ, त्यो अनुसारकै उत्पादनमूलक सर्टिफिकेट भएको उद्योगलाई हामी आमन्त्रण दिन्छौँ। हामीले विदेशी ट्रेडिङ गर्ने बेलामा पनि सामानहरू यहाँले पनि पहिला मूल्याङ्कन गर्नुभयो होला। कतिपय स्टलहरू, विदेशी स्टलहरू हामीलाई उहाँले सर्टिफिकेट झुकाएर लिएर आए पनि हामीले पहिला त्यो अनुगमन गर्दाखेरि त्यो स्टलहरू स्वदेशी नभएको भेटिएको कारणले पनि हामी कतिपय यस्तो गर्दा हामीले पछि उहाँलाई सम्झाइ बुझाइ यसमा यस्तो हाम्रो नीतिले, हाम्रो मान्यताले, हाम्रो उद्देश्यले यसलाई मेल खाएन, त्यस कारण हजुरहरूलाई हामीले राख्न सकिएन भनेर हामीले।
प्रदर्शनीमा करिब 500 स्टलहरू रहने तथा करिब 8 लाख दर्शकले अवलोकन गर्ने र 30 करोडको कारोबार हुने अनुमान गरिएको संघका महासचिव सुमन बस्यालले बताउनुभयो। प्रदर्शनी सम्पन्न गर्न मूल समिति, विशेष सल्लाहकार समिति, सल्लाहकार समिति, विशेष मूल्याङ्कन समिति, 30वटा विभिन्न उपसमितिहरू गठन गरिने वरिष्ठ उपाध्यक्ष जीवकान्त काफ्लेले बताउनुभयो।